जय जय श्रीमन्नारायण। ध्येयं सदा परिभवनमभीष्टदोहं तीर्थस्पद शिव विरञ्चनुतं शरण्यं भर्त्यार्थहं प्रणतकालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। आजको सूत्र छ X5 PQ भयो है, आफै बुझ्नु। M4 भयो, G3 भयो, VIC3 भयो र प्लस B6 भयो। अब B6 भयो, त्यसपछि F5 भयो। अहिलेसम्म F5 भएको थिएन, अब F5 भयो। त्यसपछि गएर अनि R4 भयो, OQ भयो, प्लस K square H D P Y भयो है। अब कसरी भयो यो plus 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 हुँदै गयो आजको कवच सूत्रमा। अब अलिकति अहिले नपस्ट्याएर पछि बाँकीमा प्रस्ट्याउँछु कि। दुखी त छु, भिडियो काटिन्छ थाहा छ मलाई, तर लेखेर राखी छोड्छु, पटक पटक पसारिरहन्छु, मलाई केही मतलब छैन के चाहिँ हुँदो रहेछ। होस्, भए पनि जेसुकै होस्। आज सन्तवाणी छ कि पहिला सन्तवाणी छ, पहिला जन्म गर्भसे भनेर आचार्य गुरु प्रशान्त मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु भने दोस्रो छ अनिर्वचनीय कुलदीपका 11औं गोदा आमा आचार्य गुरु चक्रपाणी शास्त्रीय विश्व विश्लेषक गुरु त्रिवेणीधाम नेपालबाट लिएको छु यी दुईटा सन्तवाणी। र आज मुख धोएको पनि छैन मैले, र म ओछ्यानमै बसेर ओछ्यानबाटै मैले काम गरेको छु। यसमा क्षमा प्रार्थी, किनकि मसँग त्यस्तो खालको ऊ भएन, मलाई वचन चाहियो, अरू केही भएन। गीताको प्रथम श्लोकलाई मैले यहाँ राख्छु भनेर आँटेको, भ्याइनँ मैले, मलाई कण्ठ पनि छैन, अहिले सकिनँ, त्यसको लागि क्षमा प्रार्थी। कुनै बेला मलाई समय मिलेछ कोसिस गर्नेछु। यहाँ व्यासमुनि यो पहिलो भनाइ छ कि पहिला जन्म गर्भसे भनेर भनेको छ, आचार्य गुरु प्रशान्त गुरुकोले भन्दैछु। व्यासमुनिलेको दृश्य भमरा चरीपंक्षी भमरा जोडीको अवलोकन र अरावलीका चमक झमक र सुन्दर पहाड अरण्य मथनको पूर्वाचार्य भोगाई कथनको सम्पूर्ण अभिव्यक्तिको गीताको पहिला जन्म गर्भबाट आएका बृहत नारी पहिचानको शब्दबाण, शब्द पोषण, शब्दधारा, शब्द आसक्ति, शब्द मन्दाञ्चल पर्वत मथन र प्रतिक्रिया गीताको जन्म भएको गर्भबाट सुरुवात भएको हो है भनेर गुरु आचार्य प्रशान्त गुरु भन्नुहुन्छ। दोस्रो छ म स्वयं, मान्नु उदाहरण त फेरि मेरै म नारी दिनै पर्यो है। म स्वयं सबैले मम पनि भन्नु, नारीहरू सबैले मम पनि भन्नु, तिलजौ कुश लिएर समात्नु, फेरि अरूलाई पनि भन्यो है, फेरि अब पुरुषलाई पनि भनेको छ। योगी सन्यासी मूलत ब्रह्मचर्य मानव विशाल शास्त्र परिभाषित शब्द वर्णनको वृक्षको कल्पवृक्ष पिपल जस्तै समुद्रको सामुद्रिक प्रशान्त महासागरको स्नान गर्न रुचाउने हर मानव सामुद्रिक मूल प्रवाहलाई डोरीले बार्दै अलग अलग गङ्गा स्नान गर्ने हर सन्त यी सबै ब्रह्मचर्यको चरणको कण पत्ता लगाउँदै साना से साना वचनको।
सङ्कुचित अद्वैत द्वैतात्मक, अद्वैत र द्वैतात्मक परिभाषा बोल्ने शब्द धरातलको आकाश पतालको फरक शब्द बाणबाट मानव वा नारीको कला कौशलको चित्रण र सत्यता नै पहिलो जन्म शब्द गर्भ अर्थ अनर्थ बोधको गीता सङ्ग्रहालयको गीता हो है भनेर पहिलो जन्मको गर्भ भनेर गुरु भन्नुहुन्छ दोस्रोमा। अर्को छ प्रमुख व्यक्तिको छैटौँमा छ यदि यो पनि अलिक फरक भएछ। तेस्रोमा छ रचनात्मक कवीर सन्त र महात्मा भगवानको भागवत विश्लेषणको विशाल शास्त्रीय सामुद्रिक सन्त ब्रह्मचर्यको फरक फरक अभिव्यक्ति बोरामा हालेको भटमास मकै र गहुँको बोरा खरारा हवारा खनाए जस्तै सन्तवाणी नारी न बोल्न सक्छे, न सम्हाल्न सक्छे र न दिन सक्छे र न माग्न सक्छे र न भाग्न सक्छे। सपना चिन्ता र मन समारोह विद्रोह परिणामको भयङ्कर उपलब्धि गीता प्रमाणित परिभाषित नारी वचनीय युक्ति सन्तवाणी वाक्यको धरातलीय उपस्थितिको पहिलो जन्म पनि गीता अग्र से अग्र स्थानमा छ है भनेर व्यवहारिक गुण देखाउनुहुन्छ गुरु यसलाई। अर्को छ चौथोमा छ अब फरक फरक युक्ति प्रवासित ब्रह्मचर्यको आएको ज्ञान तपस्या प्राप्ति परिणामको फल फलोअप भनेर सोनु शर्मा फललाई फलोअप फल फल फलोअप भने आउँछ समय समयमा। ऊ स्वयं ब्रह्मचर्यको वीर्यबाट समाहित एक पुत्र संस्कारसँग सिरिन्जद्वारा मान्छे माग्ने, सिरिन्जतिर माग्ने यी अज्ञान अभिव्यक्ति धाराहरू प्राप्त वीर्यको एक एक फरक प्रवृत्ति धारणा समूहबाट फरक ब्रह्मचर्यबाट प्रथम जन्म गर्भसे उपलब्ध हुन्छ है भनेर पनि गीता शास्त्रलाई पहिलो थान देऊ भन्नुहुन्छ। तेस्रो भन्नुहुन्छ संविधान बनाउन सरकारलाई नै गाह्रो छ, तर मेरा म फलानु ब्रह्मचर्यको एक बुँद वीर्यबाट हर प्रकारको शास्त्रीय विधानबाट एक पुत्र पाऊँ भनेर नारीको धारावाही आँसु बगाउँदा यदि भागवत उपचार भागवतलाई नै दोष लाग्ने गरी मुटु छेड्ने गरी यो अभिव्यक्ति दिएको हुनाले यो भिडियो क्यान्सल गरियो भन्ने पनि कुरा आयो भने ए नारीको चाहिँ अपचार हुँदैन, नारीलाई चाहिँ नारीको चाहिँ हेला त गरेको चाहिँ ब्रह्मचर्यलाई पनि लाग्दैन र पुरुषलाई पनि लाग्दैन, नारी कोही होइन भनेर पनि एउटा दर्शित भावनालाई जन्म लिएको छ है बा श्रीमद् यो भागवत गीताले भनेर चाहिँ सन्मुख बसेर नारी बोल्न सक्छ है भन्छ है यसले। पाँचौँमा छ म नर्मदा एउटा बाख्रा जस्तो लाला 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 गर्दै एउटा बाख्रालाई अलि ओह्रो तान्दै अलि ओह्रो तान्दै फ्याँक्दै कुट्दै फ्याँक्दै खाना नदिँदै अथवा गाईलाई गर्भवासको समयमा ल्या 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 गरेर भने जस्तै अज्ञानी शब्दहरूको मनोवैज्ञानिक चिकित्सकबाट बटुली नारी सङ्ग्रहको अभिव्यक्ति सम्हाल्न सक्ने बहादुर आचार्य प्रशान्त, यसमा युवाहरू पनि समावेश छन्। लाखौँ कुण्डल र मण्डल छ को घरमा पहिलो पत्नी पति पत्नीसँगै बस्नुबाट पनि कुण्ठित गर्ने, यो चाहिँ के भागवत आचार मेरो घर बिग्रेको छैन, तर सहनशील छु नि, त्यो पनि मेरो पतिबाट पनि छुटाउन सक्ने यो बहादुर मनोवैज्ञानिक चिकित्सकको सङ्ग्रहले मेरो घर ध्वस्त बनाएको छ नि, मेरो सबै लाछी चुडी निकालिसकेको छ, तर पनि म सहन छु, सहन छु र समायोजनमा सरल प्रविधि निकाल्छु र एक लाज नपचेकी नारी घृणित भनेर अपहेलना श्री वैष्णवले गरे तापनि नारी आवाजको प्रथम कुरा चाहिँ गर्भासन यही जन्म हो है भनेर चाहिँ आचार्य प्रशान्त गुरु बोल्नुहुन्छ। अब यसैलाई अर्को भाषामा छ सातौँ प्रवृत्तिमा प्रमुख व्यक्तित्वको सोच र जब रमेश यहाँनिर अर्को के आयो, अर्को के आयो भने अब सातौँमा छ जब रमेश लेखकको बयान सत्यता छ, उसको आज जुन बयान छ रवि बालेन सामु हर्कको साथमा रमेश लेखकलाई नै राख्दा हुन्छ, किनभने निर्दोष छ र तुरुन्तै उसले राजीनामा पनि दियो। जस्तो आदेशको बदला राजीनामा, आदेशको बदला तुरुन्तै राजीनामाको सत्यता चाहिँ ऊ अवधारणालाई यदि हाम्रो बालेन रवि र कुलमान को जुन संयुक्तको धाराभित्र राखे तापनि राख्यो भने नेपालको सच्चा अभिव्यक्ति हुन्छ भन्ने कुराहरू सन्देश गुरुले पनि यहाँ गुरुवचनीयमा जन्म लिएको छ है भनेर सत्यताको जन्म छ भन्नुहुन्छ। चौथो महावीर पुन जस्तो अनिवार्य राख्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तेस्रोमा गण्डकी किनारको जुन महात्मा मैले पहिला पनि बोलेँ, पोखरा सेती गण्डकी क्षेत्रबाट नि अनिवार्य छ र हाम्रो काली गण्डकी गण्डकी स्थान त्रिवेणी धाम पनि अनिवार्य देखिन्छ र बालकृष्ण स्वदेशी प्रडक्टलाई पनि समाउनु पर्ने पतञ्जलि वैज्ञानिक छ र आदित्यनाथ योगी पनि नेपालकै हुन् है भन्ने प्रमाणमा आदित्यनाथलाई पनि केही सहयोग र मुक्तिनाथ सरोवर केन्द्रहरूलाई पनि वैष्णव समुदायको एक प्रवचनीय शक्ति हो है। यी सबैलाई समानुपातिक ढङ्गबाट पनि ल्याउन सक्ने जन्म चाहिँ छ है, यो पहिलो जन्म नेपालको भनेर पनि भनिएको छ। अब अर्को दोस्रो गुरुवचनहरूमा अरू अलिकति परिभाषित मेरो लेख कहाँ हरायो कहाँ हरायो, अलिक गाह्रो भयो मलाई यतिखेर है। दोस्रो छ अब अनिर्वचनीय कुलदीपका 11 गोदा आमा भनेर धनुर्मासमा आचार्य विश्व शास्त्रीय विश्व विश्लेषक आचार्य त्रिवेणीधाम गुरु चक्रपाणी गुरुले भनेको मा केही म अलिकति यसलाई उदाहरणमा आफैलाई नै उदाहरण दिनुपर्छ, अर्कोलाई उदाहरण दिन मिल्दैन। त तर्पण विधिमा जस्तो वत्स गोत्राको पितृ पिता चन्द्रप्रसाद दाहाल, आमा गणेश कुमारी दाहाल, हजुरबुवा शिवराज दाहाल, परमपिता बालाराज दाहाल र जिजु पिता श्यामुलाल दाहाल र परम जिजु पिता काली बकस दाहाल हुँदै काप्से गोत्रको पिता लेकेन्द्र हरि अधिकारी, माता डमर कुमारी अधिकारी, काका भोजहरि कपिलहरि, ठुलो बाबा धर्महरि, नेत्रहरि, नन्दनहरि, लोचनहरि, हजुरबुवा दुर्गाहरि अधिकारी, हजुरआमा रत्नकुमारी अधिकारी, बाजे लोकहरि अधिकारी र जिजु बाजे नरहरि अधिकारी, यी सबै मेरा अनिर्वचनीय हुँदै सान्यालय गोत्रको मामा माधवप्रसाद काफ्ले, हजुरबुवा गङ्गाप्रसाद काफ्ले र हजुरआमा खडक कुमारी काफ्ले, यी सबै मेरा अधिकारीहरूलाई अनिर्वचनीय भनेर गुरुले सम्बोधन गरेर सबैले यो भिडियो सुन्नेहरूले आफआफ्नो पितृहरूलाई सम्झनुहोला, तीन पुस्ता तिनैतिरबाट तर्पण दिनुहोला भन्ने कुरालाई चाहिँ अनिर्वचनीय कुलदीप हुन् है भनेर गुरु यसलाई सचेत गराएर सबैले मम भनेर आफ्ना आफ्ना पितृ सम्झ है। यो चाहिँ कुलदीपकालाई पहिला सम्झ र आफू जल देऊ भनेर यो अनिर्वचनीय भनेर कुलदीपिका भनेर गोदा आमा भनेर कुलदीपिका भन्ने बित्तिकै आफ्ना कुललाई समेट्न सक्ने दीपिका भनेर भनिएको हुन्छ। त्यस्तै एउटा उदाहरण मात्रै म आफूलाई दिएको छु। त्यस्तै गरी सबैलाई समेट्दै अनिर्वचनीय कुलदीपका गोदा आमाको मतलब सारा हामीलाई नै जन्म दिने अनिर्वचनीय कुलदीपलाई नै गोप गोपाल भनेर पनि सम्बोधन गर्नुपर्छ भनेर गुरु भन्नुहुन्छ। अर्को दोस्रोमा छ हाम्रो गाउँघरमा जुन गाउँघरतिर मेरो एउटा भित्री कवच राखेको हुन्छ, मलाई जोगाउनु है, माफ गर्नु है, कवचहरूले अहिले म अलिकति बाहिर गएँ। यी सबै विदेश जानेका पतिका घरमा चप्पल परालको कुन्युमा लुकाएर घरभित्र छ्वास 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 सलाइको काँटी कोर्नेलाई पनि गाउँघरले कोड भाषामा पनि गोप गोप गोकुल धाम भनेर पनि कोड भाषामा बोलेको हुन्छ है। यो पनि यसरी सम्बोधन गरेको हुन्छ भनेर भनिएको छ। मलाई अलिकति यहाँ कहाँ राखेँ कहाँ राखेँ लेख्दा राति लेख्छु अनिखेर पछि खोज्दा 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 गर्छु, भुतुक्कै हुन्छु खोजेर कहाँ राख्छु थाहा नै हुँदैन। मैले अलिकति अभ्यास गरेँ, केही रूपमा अभ्यास भयो हुन चाहिँ कता गयो कता गयो। ल खत्तम गरेँ मैले, अब यति नै भयो, माफ गर्नु होला, मैले लेखेका चिजहरू बोल्न सकिनँ, कतिको हुँदो रहेछ, क्षमा प्रार्थी। जय जय श्रीमन्नारायण।